स्टिल भनेको चाहिँ कस्तो भने फलाम नै स्टिल हो क्या।
पाइन्टिङ साइन्टिङ केही हुँदैन। हजुर।
हजुर,
स्टिल त कोट मात्रै हो नि।
ए हजुर, त्यो
स्टेप स्टेपको हुँदो रहेछ नि।
ढलाइ भएर ढलाइ हुनु बित्तिकै राख्दा भयो, के फरक पर्दैन। त्यो फ्रेम मात्रै हो क्या, फ्रेम मात्रै राख्ने, फिक्स जाम गरिदिने।
हजुर हजुर,
बर्खासँग हामीलाई त्यति साह्रो छैन। यो प्लम ढलाइको लागि हामीलाई अलिकति समस्या भनेको किन त माथि फ्रेम भइसकेपछि त माथि पानी मुनि बाढी जाँदै गर्छ, माथि जोड्दै गर्दै होइन, लसेस चाहिँ छैन।
प्लम ढलाई
त्यो कम्प्लिट भइसकेर हामीले नगरेको भए चाहिँ लस हुन्थ्यो फेरि होइन, हरेक हिसाबले। अब पर्यटक
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ उपस्थित भइसकेको छु दर्शक। र आज मिति 2081 साल 1 महिना आज 17 गतेको दिन र 17 गतेको दिन चाहिँ ट्याक्क म झाँक्रीदहमा आइसकेको छु र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। र आजको दिनमा झाँक्रीदहमा के के काम हुँदैछ र के के हुँदैछ, कसो हुँदैछ, हामी विशेष गरी रामप्रसाद राईज्यूसँग कुराकानी गर्नेछौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। रोज गार्डनमा आइसकेको छु। पानीको फोराहरू हामी देख्न सक्छौँ। ओहो, यस्तो गर्मीमा त्यहाँनिर जाँदा त क्या मजा आउँछ है। र त्यसै गरी फुल यति राम्रो झन् फुलिरहेको छ। त्यसै गरी यो रामप्रसाद राईको मुटु र त्यसै गरी यहाँ तल चाहिँ झाँक्री दह छ। अब त्यो झाँक्री दहमा त जानै पर्यो। आज विशेष के रहेछ त्यहाँ हाम्रो पत्रकार साथीभाइ मित्रहरू सबै त्यहाँ देखिँदैछ। हामी पनि त्यहाँ जानुपर्छ जस्तो लागिरहेको छ। अब हेरौँ। आहा, र अब हामी गुटुङ टुङ लाएर यहाँबाट झर्नेछौँ। र त्यसै गरी यो पारिहरू चाहिँ रक गार्डन काम धमाधमी हुँदैछ। र त्यसै गरी यो मितेरी पुल चाहिँ यतिखेर निर्माण भइसक्नुपर्ने, तर यतिखेर चाहिँ यो यतिकै छ। अलिकति यो टेक्निकल कुराहरू अलिकति के के बाँकी भएको हुनाले यो अलिकति काम हुँदा हुँदै रोकिएको छ। अब यो पनि पक्कै काम छिटै हुन्छ भन्ने हामीले आशा गरिरहेका छौँ। र त्यसै गरी अब हामी अगाडि जान चाहन्छौँ। र गुटुङ टुङ लाएर यहाँ चाहिँ हाम्रो रामप्रसाद राई, त्यसै गरी भैरव आङ्लाज्यू, त्यसै गरी टिना आङ्लाज्यू, त्यसै गरी दिपेश याम्फूज्यू, त्यसै गरी हाम्रो रोहित राईज्यू हुनुहुन्छ, उहाँहरूले लिइराख्नु भएछ। त्यसै गरी
अब यो ऱ्यालिङ यति नै हो, ऱ्यालिङ यति नै हो।
र यहाँ चाहिँ माछा लाई चाहिँ पानी झप्पै राखिएको छ र अब गजबको हुँदैछ।
यहाँ तल्लोपट्टि हुन्छ, यहाँ माथि चाहिँ हुन्छ। अन्तर्गतै यो ऱ्यालिङ मितेरी पुल अन्तर्गत यहाँसम्म र परसम्म डिलबाट
तलबाट, तल्लोको त्यो डिलबाट कहाँसम्म आउँछ दाइ हाम्रो?
यहाँनिर हामी ब्लक गर्दैछौँ।
ए
यो क्षेत्र चाहिँ पार्ट अफ रोज गार्डनको बनाउने भन्ने योजना भयो। त्यो भएर अब यहाँबाट एक्सेस अहिले हामी बनाउँदैनौँ उता। अहिले त यहाँ चाहिँ अहिले हामी यहीँ माथि पनि ब्लक गर्छौँ, यहाँ पनि ब्लक गर्छौँ, त्यहाँबाट यहाँ आउनु पायो होइन।
बन्द हुन्छ यहाँ।
यस्तो खास माथिसम्म लाने भनेको अहिले विविध कारणले गर्दाखेरि अहिले तत्कालको लागि चाहिँ हामी यहीँ ब्लक गर्दैछौँ।
अब यो
व्हिल चेयर हिँड्नेसम्मको बाटोको कुरा थियो नि त।
थियो त्यो चाहिँ इन फ्युचरको
ए हजुर।
अब त्यो एउटा ठाउँ चाहिँ राखिराख्ने, तर अब अहिले नै सबै कुरो गर्नुभन्दा किनभने अरू छ अब प्रायोरिटीको कुरोहरू कि त्यसलाई पछि गरौँ भन्ने भयो।
दाइ, अब यो पुलको कुरा गर्दाखेरि चाहिँ यो पुल चाहिँ फलाम हो या स्टिल के हुन्छ दाइ? यो अस्ति या अस्ति बनाउनेले त यसलाई फलाम पनि होइन स्टिल पनि होइन, बिचको हुन्छ भनेर भने मलाई होइन।
होइन नि त, उसले नथ्यो। स्टिल भनेको चाहिँ कस्तो भने फलाम नै स्टिल हो क्या।
पाइन्टिङ साइन्टिङ केही हुँदैन। हजुर।
हजुर,
स्टिल त कोट मात्रै हो नि।
ए हजुर,
स्टेप स्टेपको हुँदो रहेछ नि त।
स्टिल भनेको
त्यो सेतो टल्किने हुन्छ कि यस्तै हुन्छ दाइ? यो यस्तै हुन्छ होइन?
यही नै हो,
भनेपछि हजुर
रेक्ट्याङ्गुलर हुन्छ। पाइप आइसकेको छ,
आइसक्यो।
आइसकेको छ। अब त्यसलाई ब्यान्ड गर्नुपर्ने छ क्या यसको ट्याक्क। अब त्यो ब्यान्ड गर्नुलाई किन भएन नि, ठ्याक्क यसको पिल्लर कहाँ ढलाइ बस्छ होइन, ट्याक्क त्यो हेरेर अब साइजिङ गरेर त्यसलाई फिक्स गर्नु पऱ्यो नि त।
त्यो त समय नलाग्दो रहेछ यताको र त्यहाँ बन्यो भने दाइ।
अब यो ढलाइ भएर ढलाइ हुनु बित्तिकै राख्दा भयो, के फरक पर्दैन। त्यो फ्रेम मात्रै हो क्या, फ्रेम मात्रै राख्ने, फिक्स जाम गरिदिने, अनि यता क्युरिङ हुँदै गर्छ, अनि त्यस पछाडि माथि चाहिँ अरू हाल्ने हो।
हजुर, जस्तै प्लम ढलाइ गर्दा चाहिँ अब यो ढुङ्गाको त यो अलिकति सेतो सेतो देखिन्छ नि सफा, त्योसम्म त पहिला माटोको लेभल थियो, यो कोट्याइयो, अब त्योसम्मै हुन्छ कि के हुन्छ त यो?
कहाँसम्म?
त्यो जुन अहिलेको सेतो सेतो छ नि जुन खनिएको अस्तिको, त्यो लेभलसम्मै हुन्छ कि?
होइन, मुनि मुनि हुन्छ, अझै मुनि खनेर मुनिबाट गर्ने त।
यो त डिपोजिसन भएको हो नि त, यो डिपोजिसन भएकोसँग कुनै उ छैन क्या, सबैभन्दा बेडबाट चाहिँ गर्ने हो नि त।
ओहो, थुप्रिएको हो। हजुर, कति फिट उठ्छ अब त्यो
त्यो मुनि उठ्ने होइन, डिप चाहिँ जान्छ 4 फिट।
डिप चाहिँ कति हुन्छ? 4 फिट हुन्छ। त्यो ढुङ्गालाई वरिपरि ठ्याक्कै यो नेचुरल यो माथिको बगर जस्तै हुने गरी प्लम ढलाइ हुन्छ नि त।
त्यो माथि ढुङ्गा चाहिँ सर्लक्कै देखिन्छ क्या।
हजुर,
अब अस्ति चाहिँ तल्लोपट्टि माथिसम्म ढलाइ गर्दै ल्याउनु भयो होइन दत्त दाइले, त्यसले चाहिँ त्यसो गर्यो भने त ढुङ्गा सबै पुरिने भयो,
अह
हजुर।
ढुङ्गाको ब्युटी नै जाने भयो। त्यो भएर यो टाउको दुखाउने काम गरेको राम्रोको लागि भनेर
हजुर
अब बिस्तारो हुन्छ, त्यो
दाइ, यसको निर्माण बजेट लागत पनि बढ्यो नि त दाइ।
लागत बढ्यो।
यो जस्तै हाम्रो पुनेन्द्र मामासँग कुरा पनि गर्नुभएको थियो तपाईँले, अनि देवदाई र सुवर्ण दाईसँग के कुरा भएको छ?
अहिले तत्काल भएको छैन। अस्ति शशी दिदीहरूसँग कुरा भयो, अनि पूर्ण थापाहरूसँग बसेर कुरा गरेको, उहाँहरूले नै अब त्यो म्यासेज फरवर्ड उता गर्नुहुन्छ अहिलेसम्मको प्रोग्रेसहरू।
हजुर,
सायद शशी दिदी त फर्किनु भयो होला, फर्किने हुँदै उहाँहरू नै पास भइरहेको गर्नुहुन्छ।
छैन। हजुर
अब मैले गर्दा नि हुन्छ हुनु चाहिँ, तर अब कामै भएको छैन। अनि के एउटा हुन्छ नि प्रोग्रेस यस्तो भयो भन्नु त पऱ्यो नि होइन, अब चाहिँ भन्न सकिन्छ।
हजुर। अब धेरैले चाहिँ बर्खा लागिसक्यो छिटो बनाउनु पर्यो भनेर दाताहरूले नै कमेन्ट गरिरहनु भएको थियो होइन भिडियोमा पनि। अब के भन्नुहुन्छ दाइ दाताहरूलाई?
होइन, अब यो बर्खासँग हामीलाई त्यति साह्रो छैन। यो प्लम ढलाइको लागि हामीलाई अलिकति समस्या भनेको किन त माथि फ्रेम भइसकेपछि त माथि पानी मुनि बाढी जाँदै गर्छ, माथि जोड्दै गर्ने होइन।
प्लम ढलाई सुक्दै गर्छ।
अनि सबैभन्दा कुरो चाहिँ यो प्राविधिक कारणले हो यो अलिकति लेन्दी भएको चाहिँ होइन। सुरुमा चाहिँ मिसअन्डरस्ट्यान्डिङले, अनि पछाडि प्राविधिक कारणले। अब सुरुदेखि नै मिसअन्डरस्ट्यान्डिङ भयो, सुरुदेखि नै डाइरेक्ट यसमै प्रवेश गरिन्थ्यो यही प्रोसेसमा, अनि जति नै लम्बे पनि होइन अगाडि नै यो काम त कम्प्लिट हुन्थ्यो नि त। जुन अहिले जुन लाग्यो नि त्यो त लाग्थ्यो नै यो टाइम, त्यो टाइम चाहिँ तर उता मिसअन्डरस्ट्यान्डिङ नभएको भएदेखि त्यहीँबाट सुरु गर्दा त टाइम त उता सर्थ्यो नि त।
पहिला त्यो सकिन्थ्यो अनि यो प्रोजेक्ट सुरु हुन्थ्यो।
अब त्यो नभएको कारणले र अर्को भनेको चाहिँ अब हामीले यो ब्रिज मात्रै कम्प्लिट गरेर पनि भएन क्या। अब यो चाहिँ पल्लो गार्डनसँग नि रिलेटेड भएको हुनाले त्यो गार्डन पनि कम्प्लिट हुनु पऱ्यो होइन, नत्र भने त त्यहाँ सकेको छैन, यताबाट मान्छे गएर सबै होइन डिस्टर्ब गरिदिने पुरै अब हुन्छ नि त त्यहाँ नि, अनि काम भइरहेछ। त्यो भएको कारणले पनि यो ढिलो भएकोमा त्यति लसेस चाहिँ छैन। त्यो कम्प्लिट भइसकेर हामीले नगरेको भए चाहिँ लस हुन्थ्यो फेरि होइन, हरेक हिसाबले। अब पर्यटकहरूलाई अलिक शास्ति होइन, यो भनेको त अलिक इजी एक्सेस भयो नि त, तर उतै नसकेको कारणले गर्दा त्यति हाम्रो लस छैन।
ढिलो भयो राम्रो भयो होइन दाइ, किनभने ऱ्यालिङ पनि यहाँसम्म आउने भयो, नत्र सुरुमा पुल मात्रै हाम्रो कन्सेप्ट थियो नि त दाइ।
आउने भयो।
भनेपछि अब काम तीव्र रूपमा अगाडि बढ्यो र लगभग महिना दिनमा सकिने।
अब त सक्नुपर्छ, किनभने प्लम ढलेर अगाडि नै सक्नुपर्छ होइन। यो फ्रेम बस्ने बित्तिकै प्लम ढलाई हामी सुरु गरिहाल्छौँ। अस्ति अर्कोसँग पनि कुरा भएको छ हाम्रो, उहाँले भन्नुभएको थियो एउटा ऊ चाहिँ अब यो वरिपरि ढलाई गर्दा निकै मेन पावर लाग्छ नि त, अनि एउटा श्रमदान चाहिँ यता लगाउने कि भन्ने अब
श्रमदानै ए यहीँनिर है,
यहाँनिर भन्ने चाहिन्छ भनेर सोध्नु हुँदै थियो, चाहिन्छ मैले भनेको थिएँ, किनभने हाम्रो योजना पनि त्यही हो नि त।
जस्तै यसलाई अलिक क्लियर भयो भने
अब कस्ट बढ्यो भनेर दाताहरूलाई हामीले भन्नु हुँदैन होइन, त्यो भएको हुनाले श्रमदानबाट हुने चिजहरू चाहिँ श्रमदानलाई गरौँ भन्ने छ। ल लागु।
जाँदै।
दर्शकवृन्द, अहिले चाहिँ हाम्रो रामप्रसाद राईज्यूले सबै जानकारी दिइसक्नु भएको छ यो पुलको निर्माण हुनुमा किन ढिलो भयो भन्ने विषयमा र कति लागतमा निर्माण हुँदैछ, कसरी हुँदैछ भन्ने विषयमा सबै जानकारी दिइसक्नु भएको छ। र हामी चाहिँ अहिले ट्याक्क यो झाँक्री दहमा छौँ र कस्तो लाग्यो आजको भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै म उमा चाम्लिङ तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट्स बक्समा लेखिदिनु होला भन्दै हस्त नमस्कार।